पछिल्लो समय धेरै खेलाडीहरू विदेशी नै गर्दाखेरि तपाईँले यो वैदेशिक रोजगारीको बारेमा त्यस्तो सोच्नु भएको छ कि नै? अब तपाईँलाई हामीले कति समय गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ? तपाईँले अन्य विभागीय team Nepal police club, Tribhuvan army club अर्थात् एपिएफबाट अफर आयो भने चाहिँ तपाईँ जानुहुन्छ कि नै? तपाईँले मनपर्ने नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ? दर्शकबिन, यति बेला मसँग हुनुहुन्छ नेपाली चर्चित भलिबल खेलाडी, विशेष गरी उहाँ गण्डकी प्रदेश भलिबल टिमबाट खेल्ने गर्नुहुन्छ। गण्डकी प्रदेशका अत्यन्तै चर्चित भलिबल खेलाडी हिमाल सुनारी मगर। उहाँसँग आज म छोटो कुराकानी गर्न गइरहेको छु। सर्वप्रथम त स्वागत छ हिमाल सुनारी मगरज्यूलाई।
धन्यवाद।
सन्चै आरामै हुनुहुन्छ?
हजुर, एकदम सन्चै आरामै छु हजुर।
सर्वप्रथम त म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो छोटो समय मेरो लागि उपलब्ध गराउनु भएकोमा। मेरो पहिल्यैदेखि तपाईँसँग यो छोटो कुराकानी गर्ने अर्थात् यो छोटो इन्टरभ्यू लिने मेरो पहिलाबाट योजना थियो र आज त्यो योजना सक्सेस भएको छ र तपाईँसँग आज छोटो कुराकानी गर्न गइरहेको छु। तपाईँको जन्मस्थान चाहिँ पुरा बताइदिनु होला।
नमस्कार है सबैजनालाई। मेरो जन्मस्थान चाहिँ पाल्पा जिल्ला निस्दी गाउँपालिका 4 हो, मित्याल पर्छ। गेमको सिलसिलामा चाहिँ म बौद्धिकालीबाट खेल्दैछु अहिलेको पछिल्लो समय। बसाइ सराई ले गर्दाखेरि म नवलपुरबाट खेलिरहेको छु अहिले चाहिँ।
तपाईँ अहिले कति वर्ष हुनुभयो?
म 26 27 त हजुर भन्न नहुने हो, तैपनि 27 त पुगिसक्यो हल्का।
यो भलिबल खेलमा कसरी लाग्नुभयो?
भलिबल खेलमा गाउँतिर साथीभाइसँग खेल्ने, दाजुभाइहरूसँग खेल्ने, अनि त्यसपछि हेर्न हिँड्ने। गाउँतिर अब हाम्रो गाउँठाउँमा प्रायः जसो भलिबल गेम हुने, त्यही भएरै गाउँको दाइहरूको हेरेरै भलिबलतिर लाग्यो भनौँ न।
तपाईँको परिवारमा अन्य कोही भलिबल खेलाडी हुनुहुन्छ कि नै?
दाइ हुनुहुन्थ्यो पहिला, बाबा नि खेल्नुहुन्थ्यो अरे, पहिला मैले देख्न पाएन, बाबा खेल्नुहुन्थ्यो अरे। अनि त्यसपछि दाइ खेल्नुहुन्थ्यो, म हेर्न हिँड्थेँ, दाइहरू खेल्नुभएको हेर्न हिँड्थेँ। मामाहरू हुनुहुन्थ्यो गाउँमा, दाइहरू, म हेर्न हिँड्थेँ, उहाँहरूको हेरेरै सिकेको।
यो भलिबल खेलमा लाग्दै गर्दा तपाईँलाई तपाईँको परिवारदेखि के कतिको सहयोग छ?
सुरु सुरुमा जो कोहीको फ्यामिलीले पनि भलिबल क्षेत्रमा लाग्ने बेलामा यो राम्रो काम होइन चाहिँ भन्नुहुन्थ्यो पहिला पहिला।
हजुर।
पछिल्लो समय त त्यस्तो छैन, तर पहिला चाहिँ हामी खेल्ने बेलामा, अझै हामीभन्दा पहिलो पुस्तामा खेल्ने बेलामा चाहिँ त्यस्तो हुन्थ्यो। तर अहिले पहिला पहिला अलिकति रोकछेक हुन्थ्यो, तर अहिले चाहिँ त्यस्तो छैन केही। जस घरको मान्छेले एकदम सपोर्ट गर्नुहुन्छ। विशेष गरी चाहिँ मेरो दिदी हुनुहुन्छ, अनि दाइ बुवाहरूले सबैले सपोर्ट गर्नुहुन्छ। अनि घरमा मेरो श्रीमतीदेखि लिएर हरेक फ्यामिलीहरूले चाहिँ एकदम सपोर्ट गर्नुहुन्छ।
परिवारमा कतिजना हुनुहुन्छ?
परिवारमा हाम्रो दिदी, दाइ, म, बहिनी, अनि अब बाबा मम्मी, अनि त्यसपछि छोरा अनि श्रीमती, त्यति
तपाईँ प्रायः चाहिँ पाल्पा नै बस्नुहुन्छ है?
हो। मेरो बसाइ पछिल्लो समय पाल्पै छ। पछिल्लो समय भन्दा नि अब अहिलेको समयमा चाहिँ पाल्पातिरै छ। एकछिन चाहिँ तलतिर बसिन्थ्यो, के अरे हाम्रो काउसेटतिर।
हजुर
3-4 वर्ष चाहिँ त्यतै बसेर जस गेममा चाहिँ धेरै फोकस गर्ने मौका पाइयो तलतिर बसेर।
हजुर।
अनि अहिले चाहिँ जस मासतिरै छु म फ्यामिलीसँगै।
धेरैजना भलिबल प्रेमीहरूले हिमाल सुनारी चाहिँ खास गरी लुम्बिनी प्रदेशको हो, उहाँ चाहिँ लुम्बिनी प्रदेशबाट खेल्नुपर्छ भन्ने कुराहरू उठिरहेको हुन्छ टिकटकमा यताउता सामाजिक सञ्जालमा। यो कुरालाई चाहिँ कसरी प्रश्न पार्नुहुन्छ तपाईँ?
जन्म थालोको हिसाबले चाहिँ हो, तर जन्म लुम्बिनीमा भयो, कर्म चाहिँ यता गण्डकीमा जस अब गण्डकी प्रदेशमा आएर भयो भने जस्तो भयो। जस अब जन्मेदेखि हुर्किने चाहिँ लुम्बिनीमा भयो।
हजुर।
अनि गेमको हिसाबमा चाहिँ गेम चाहिँ मैले जस गण्डकीमा आएर सबै कुराहरू देख्न सिक्न, हरेक कुराहरू सानादेखि ठुला म्याचहरू खेल्न चाहिँ गण्डकीबाट आएरै पाइयो। त्यही भएर म मेरो जन्मस्थल चाहिँ लुम्बिनी हो, बसाइ पनि लुम्बिनी छ अहिले। तर खेल्न चाहिँ म तल उसबाट खेल्छु, के अरे हाम्रो गण्डकी प्रदेशबाट खेल्छु।
हजुर।
किनकि हाम्रो बसाइसराई छ हाम्रो पहिल्यैदेखि, 3-4 वर्ष 4-5 वर्ष कति भइसक्यो जस बसाइसराई गरेको गेमको लागि।
हजुर। हजुर।
अनि त्यही हिसाबले चाहिँ म तलबाट खेल्छु।
हजुर। पछिल्लो समय धेरै नेपाली भलिबल खेलाडीहरू विदेशी सक्नुभएको छ र विदेशी नै क्रम जारी छ।
हजुर।
तपाईँको विचारमा के लाग्छ, के भलिबल खेलाडीले खेलेर आफ्नो जीविकोपार्जन अथवा परिवार पाल्न सक्छ नेपालमा अथवा देशमा?
खेलुन्जेलसम्म चाहिँ छ, छैन भन्न मिल्दैन। जस भलिबलले गर्दा हामी नै देश तथा विदेशमा घुम्न पाइरहेछौँ। हरेक खेलाडीहरू, नेपाली भलिबल खेलाडीहरू चाहिँ हरेक देशमा चाहिँ भलिबलले गर्दा जान पाइरहेछ। अब जस टुर्नामेन्टको लागि होस् या घुम्नको लागि होस्, जेसुकै होस्। अनि नेपालमा टुर्नामेन्टहरू हेर्न सक्नुहुन्छ अहिले कति हुन्छ भलिबल। आफू खेलुन्जेलसम्मलाई चाहिँ एकदम राम्रो छ। पछि भविष्य पछि चाहिँ अलिकति गाह्रो छ भन्ने कुरा हो। जस आफू खेल्न नसक्ने अवस्था भएपछि चाहिँ गाह्रो हुन्छ। तर भलिबल खेलेरै जस जीविकोपार्जन गर्ने यताउति चाहिँ अहिलेसम्मलाई चाहिँ म देख्छु, खेल्दासम्म है, खेल्दासम्म चाहिँ छ जस।
जस्तो मैले अघि एउटा कुरा गरेँ तपाईँलाई, तपाईँ लुम्बिनी प्रदेशबाट बिलोङ्स गर्नुहुन्छ, एक्ज्याक्टली घर चाहिँ, तर अहिले चाहिँ तपाईँ गण्डकी प्रदेशबाट खेल्नुहुन्छ। यहाँनिर एउटा क्रस क्वेसन आउन सक्छ कि तपाईँलाई हामीले लुम्बिनी प्रदेशबाट देख्न पाउनेछौँ?
त्यो सोच्नुपर्छ अब कति खेल्ने र अब धेरै वर्ष अब गेम खेलिन्न होला।
हजुर।
खेलुन्जेल चाहिँ म हरेक मिडियामा भन्दै आएको कुरा भन्दा नि मैले भनिरहेको छु, म खेलुन्जेल चाहिँ गण्डकीबाटै खेल्छु होला।
यो पछिल्लो समय धेरै खेलाडीहरू विदेशिने क्रम जारी राख्दाखेरि तपाईँले के लाग्छ, खेलाडीहरू यो विदेशिने क्रम जारी रहला या रोकिएला?
रोकिन्न होला मेरो विचारमा, किनकि अहिलेको पहिला कस्तो हुन्थ्यो भन्दाखेरि जस दाईहरूको सिकेर देखेर नि अब जस पढ्दै गरेको विद्यार्थी भाइ बहिनीहरू अब प्लस टू सकिएपछि चाहिँ जस गेम खेलिन्छ यताउति भन्ने हुन्थ्यो, गेम खेलिन्छ या के हुन्छ भन्ने हुन्थ्यो कि जस अहिलेको भाइ बहिनीहरूको दिमागमा चाहिँ के हुन्छ भने प्लस टू सकिएपछि विदेश कसरी जाने, म चाहिँ त्यो देख्छु कि अब जस यहाँ पढेर नि काम छैन, अब केही गर्न नि सकिन्न जस्तो टाइपको भइसक्यो नेपालमा अहिले, महँगाइ धेरै भयो।
हजुर।
त्यही भएर भलिबलमा चाहिँ पछिल्लो समय चाहिँ मेरो विचारमा अब भलिबल नेसनल गेम भलिबलमा चाहिँ अलिकति राम्रो प्लेयर पाउन चाहिँ अलिकति गाह्रै हुन्छ होला जस्तो लाग्छ पछिल्लो समय चाहिँ अब मेरो विचारमा। किनकि अब बाध्यता छ देशमा, पारिवारिक बाध्यता हुन्छ, देशको बाध्यता हुन्छ, अनेक हरेक आफ्नो बाध्यताले गर्दाखेरि जस विदेशीमा बाध्य हुन्छन्। पछिल्लो समय मैले धेरै देखिरहेको छु हाम्रो नेसनल टिमको प्लेयरहरू भइराख्नु भएको छ, हाम्रो नै पालो आउला भोलि पर्सि के अब त्यही हिसाबले विदेशी नै यो खेलाडी प्लेयर विदेशी नै चाहिँ रोकिन्न होला जस्तो लाग्छ मलाई।
जस्तो तपाईँ म्यारिड पनि हुनुहुन्छ, तपाईँ पारिवारिकले अलि बाँडिएको हुनुहुन्छ, त्यसैमा पनि भलिबलमा लागिराख्नु भएको छ, के कस्तो चुनौतीहरू छन् यसमा?
हजुर हजुर हजुर। चुनौती एकदमै भरिपूर्ण हुन्छ। जस सिङ्गल लाइफ हुँदाखेरि आफ्नै तरिकाले हिँड्न पाइन्छ र हामी जस फ्यामिली भएको मान्छेहरू चाहिँ जस्तै एकजनाको ठाउँमा तिनजनालाई सोध्नुपर्ने हुन्छ, त्यस्तो बाध्यताहरू एकदमै हुन्छ।
यो पछिल्लो समय धेरै खेलाडीहरू विदेशी नै गर्दाखेरि तपाईँले यो वैदेशिक रोजगारीको बारेमा त्यस्तो सोच्नु भएको छ कि नै?
कहिलेकाहीँ सोध्छु जान पर्ला, अब नेपालमा बसेर काम छैन, अब केही गर्न सकिन्न, अब पछि गएर चाहिँ अलिकति आफैलाई अप्ठ्यारो हुन्छ, फ्यामिलीहरू हेर्न पऱ्यो, आफूलाई नै अब लाइफ सेटल गर्नु पऱ्यो, त्यस्तो कुराहरू सोच्दाखेरि चाहिँ जस मैले पनि सोचिरहेको छु। अब सोचिरहेको छु भन्दा पनि मैले पहिल्यैदेखि सोच्न चाहिँ सोचेको, तर भने जस्तो ठाउँमा जान नपाएर चाहिँ म रोकिरहेको छु।
जस्तो अब तपाईँलाई हामीले कति समय गण्डकी प्रदेश भलिबल टिममा देख्न पाउनेछौँ?
मैले पहिला नि अर्को हाम्रो कुनै मिडियामा नि भनेको म नेपाल रहन्जेल र खेलुन्जेल चाहिँ म खेल्छु, खेल्न सकुन्जेल चाहिँ।
जस्तो तपाईँले विभागीय team, Nepal police club, Tribhuvan army club अर्थात् एपिएफबाट अफर आयो भने चाहिँ तपाईँ जानुहुन्छ कि नै?
अहिलेको अवस्थामा म गएर काम छैन, म जान्न। जति खेल्छु जे खेल्छु म गण्डकीबाटै खेल्छु। हजुर।
जस्तो अब म तपाईँलाई केही पर्सनल कुराहरू सोध्न चाहन्छु। तपाईँले मनपर्ने नेपाली भलिबल खेलाडीहरूमध्ये सबैभन्दा मनपर्ने खेलाडी को हुनुहुन्छ?
यो भलिबलमा चाहिँ के भन्नु है, विवाद आइहाल्छ। अब जस मनपर्छ खेलाडीहरू, दाइहरूको गेमहरू मनपर्छ। जस पहिल्यै घनश्याम दाइहरू, मानबहादुर दाइहरूको गेमहरू हेर्दै आएको, हरि पाण्डे दाइहरूको मैले गेमहरू हेर्दै आएको।
हजुर।
जस दाइहरू हामीभन्दा पहिलो पुस्ताको दाइहरू चाहिँ एकदम मन पर्थ्यो मलाई।
त्यसै गरी तपाईँले मनपर्ने बेस्ट सेटरमा?
यस्तो सेटर आफूसँग खेलेको भएर विवश हाले छ।
हजुर।
अरू प्लेयरहरू नै राम्रो हुनुहुन्छ। जस आफूसँग खेल्ने अनि हरेक कुरामा सँगै हुने भएर चाहिँ अब विवश आलेसँग चाहिँ अलिकति सजिलो हुन्छ।
त्यसै गरी तपाईँले मनपर्ने बेस्ट क्विक स्पाइकरमा?
मलाई त म आफै मनपर्छ।
त्यसै गरी तपाईँले मनपर्ने बेस्ट ओपन स्पाइकरमा?
के भनौँ अब, सबैको राम्रो छ।
हो, राम्रो पक्ष हो, तपाईँले सबै खेलाडीले उत्तिकै सम्मान दिनुहुन्छ, त्यसमध्येमा पनि तपाईँले मनपर्ने खेलाडीको नाम बताइदिनु होला है त ओपन स्पाइकरमा।
हाम्रै टिमको नि हुनुहुन्छ सबै, म नाम तोक्दिनँ तर हाम्रै टिमको हुनुहुन्छ सबै। म ओपन स्पाइकरहरू चाहिँ धेरै रिच भएको र पावर स्पाइक भएको चाहिँ मलाई एकदम मनपर्छ। हजुर।
हजुर, खेलाडीको नाम चाहिँ भन्न मिल्दैन।
खेलाडी त अब धेरै हुनुहुन्छ, एकजनाको नाम लिएर हुँदैन, धेरै राम्रो प्लेयरहरू हुनुहुन्छ।
हजुर
मेरो नजरमा धेरै राम्रो प्लेयरहरू हुनुहुन्छ।
हजुर।
तर मलाई चाहिँ हाई रिच र पावर स्पाइक अनि अलिअलि अब बेसिक कुराहरू चाहिँ सबै भरिपूर्ण हुनु पऱ्यो, त्यस्तो प्लेयरहरू चाहिँ मलाई एकदम मनपर्छ।
त्यसै गरी तपाईँले मनपर्ने बेस्ट लिबेरोमा?
लिबेरोमा हाम्रै टिमको हुनुहुन्छ राजन दाई हुनुहुन्छ, कुञ्जन साई हुनुहुन्छ। अनि हाम्रो अब एउटैको नाम लिन म सक्दिनँ, तर जस हाम्रै टिमको लागि म चाहिँ सपोर्ट गर्छु, जस आफ्नै टिमको लागि।
हजुर।
हजुर।
त्यसै गरी तपाईँले मनपर्ने बेस्ट कोचमा चाहिँ?
बेस्ट कोचमा म नेसनल गेम चाहिँ पहिलोचोटि उत्सव खड्का दाईको कोचिङमा चाहिँ म खेलेको हो, एनबिए हाम्रो हेल्प नेपालबाट।
हजुर हजुर हजुर।
उत्सव दाई नै एकदम गुड लाग्छ जस। अनि हाम्रो म पछि आएर चाहिँ गण्डकीमा चाहिँ जे जति खेलेँ, जे जति सिकेँ, हाम्रो गण्डकी प्रदेशको रमेश केसी दाई हुनुहुन्छ, एकदम राम्रो लाग्छ। जस बेसिक कुराहरूदेखि लिएर हरेक कुराहरू राम्रोसँग सिकाउनुहुन्छ, फ्यामिली जस्तो छौँ कि हामी जस, त्यही भएर उहाँ पनि एकदम मनपर्छ।
जस्तो पछिल्लो समयमा धेरैजना खेलाडीहरू विदेशी सक्नुभएको छ, जस्तै हाम्रै गण्डकी प्रदेशकै अत्यन्तै चर्चित भलिबल खेलाडीहरू घनश्याम चौधरी, त्यस्तै गरी सुजन चोखाल, रवि केसी पनि जापानमा हुनुहुन्थ्यो तर अहिले चाहिँ नेपालमा हुनुहुन्छ।
हजुर।
उहाँहरूमध्ये कसलाई धेरै मिस गर्नुहुन्छ तपाईँ?
म आउने बेलामा, म भर्खर गण्डकीबाट डेब्यु गर्ने बेलामा हुनुहुन्थ्यो हाम्रो टिममा घनश्याम दाई, हरि पाण्डे दाई, सुजन चोखाल दाई, अनि राजन दाई, अनि को को हुनुहुन्थ्यो, उहाँहरू हुनुहुन्थ्यो।
हजुर।
उहाँहरूलाई चाहिँ म एकदम मिस गर्छु। अनि त्यही बेला चाहिँ हाम्रो रवि केसी, म, सफल विश्वकर्मा, अनि त्यसपछि हाम्रो जस एबिसिडी जो अब हाम्रो केटाहरू जस जोडिन पुग्यो, दाइहरूसँग खेल्न पाइयो पहिलोचोटि, उहाँहरूलाई चाहिँ म एकदम मिस गर्छु। हाम्रो गण्डकी प्रदेशको भलिबल खेलाडी दाइहरूलाई चाहिँ म एकदम मिस गरिरहेको हुन्छु जस टुर्नामेन्टमा।
तपाईँको शुभचिन्तक फ्यान फलोवर्सहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
दर्शक महानुभावहरूले गर्दा नै अब जस मलाई सामाजिक सञ्जालदेखि हरेक कुना कब्जामा भएको मान्छेहरूलाई चिनाइदिनु भएको छ, एकदम माया छ उहाँहरूलाई। जस दर्शकहरूले गर्दा नै जस हिमाल सुनारी नाम चाहिँ चिनिन पाइयो जस भलिबल क्षेत्रमा।
एकदम धन्यवाद भन्न चाहन्छु।
र हामी अन्त्यतिर छौँ र अन्तिममा जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
हाम्रो दिपिन कुँवर युट्युब च्यानल हेरेर बस्नुभएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ एकदमै धन्यवाद भन्न चाहन्छु।
हस्, समय र संवादको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। र आगामी दिन अझै तपाईँको यो भलिबल खेल क्षेत्रमा अझै प्रगति हुँदै जाओस्। हस् त, धन्यवाद।